नमस्ते गाइस, फेरि पनि मेरो यो सानो किचनबाट जानु नाना भ्लग्स गान्तोक सिक्किमबाट आज कटहरको रेसिपी मेरो छोरीले, मेरो डटरले बनाउँदैछ गाइस। र आज यो नयाँ कटहरको सब्जीमा के के लाग्छ त भनेदेखि चाहिँ यो कटहर हेर्नुहोस् गाइस है। अनि कटहरको सब्जीमा चाहिँ आधी केजी प्याज लाग्दो रहेछ है, 1 केजी कटहरमा चाहिँ हो गाइस। अब चाहिँ हेर्नु होला के के लाउनु हुँदैछ उहाँले चाहिँ। तपाईँको लाउनु हुँदैछ अदुवा र लसुनको पेस्ट, अनि खडा मसला, अनि तपाईँको लसुन डल्लै लाउनु पर्यो, सानो लसुन, ठुलो लसुन होइन। यो चाहिँ ग्रिन चिल्ली, यो हो धनियाँको तुलो, हल्दी यानि बेसार हाल्नुभयो। इन्ग्रिडियन्ट्सहरू चाहिँ के के लाउँदैछ तपाईँहरूलाई बताउँदैछ है हामी चाहिँ। यो तपाईँको यो चाहिँ कलर हो। अब आउँछ तपाईँको यो चाहिँ चिल्ली पाउडर, यो पनि अलिक कलरमा आउँछ। अब आउँदैछ तपाईँको मिट मसला, यो चाहिँ गरम मसला हो गाइस, हेर्नु होला। कति नानाले पकाएको मात्रै हेर्नुहुन्छ। अब चाहिँ स्वाद अनुसारको नुन लाउनुपर्छ, तपाईँहरूले कति लाउनुहुन्छ। हाम्रो चाहिँ यहाँ हेर्नुहोस् कति लाउनु भयो, 3 ताल लाउनु भयो सानो सानो चम्चीको। अब हेर्नुहोस् गाइस, यो तेल खारिरहेको थियो, यो माथि तेल लाउनु भयो हाम्रो मेरो प्यारो क्युटी डटरले। अब तपाईँको यसलाई चाहिँ मल्नु पर्यो, यसलाई चाहिँ मिक्स गर्नु पर्यो, मल्नु पर्यो मजाले मजाले मल्यो मल्यो मल्योपछि चाहिँ यसमा सबै अघि लगाएको जति पनि मार मसलाहरू मजाले लाग्छ गाइस। अनि तपाईँको अहिलेको सिजनको कटहर तपाईँको मजाले टेस्टी बन्नेछ।
म्यारिनेट गरिकन राख्नु।
यो चाहिँ एकछिन म्यारिनेट गरिकन राख्नुपर्छ गाइस। अनि यहाँ चाहिँ गान्तोक सिक्किममा चाहिँ यो कटहर चाहिँ 150 केजी चाहिँ, तपाईँहरूको उता नेपालतिर उता बाहिर बेङ्गलोरहरूतिर कति छ है गाइस, कमेन्ट गर्नु होला।
अहिले पकाउने बेलामा देखाउनु अब।
अनि गाइस अब म्यारिनेट गरिसक्यो। अब यसलाई हामी एकछिन राख्छौँ र पकाउने बेला देखाउने छौँ। अनि पकाइसकेर जानु नानाको कस्तो मिठो भयो यो छोरीले पकाएको भनेर जानु नानाले तपाईँको आउनेछन्, जानु नाना खाना खानेछन् तपाईँहरूसँग। तबसम्मको लागि वाच गर्नुहोला, साथ सपोर्ट दिनुहोला गाइस। अब यी धनियाँ पनि लगाएको छु। अब चाहिँ फाइनल्ली यो म्यारिनेट भइसक्यो हाम्रो कटहरको जुन सब्जीहरू चाहिँ। अब चाहिँ यतिकै यो सबै अघि उयो गरेकोहरू चाहिँ अब सबै यतिकै हालेर चाहिँ तपाईँको कुकरमा हालेर चाहिँ छोपेर चाहिँ यसरी पाक्छन्, त्यहाँदेखि रेडी हुन्छन्। हेर्नुहोस् गाइस, देख्नु त अहिले नै यम्मी देख्दैछ गाइस, भरे त कस्तो मिठो हुने हो। जानु नाना 3 ताल पड्काउँछ क्या हो, तर मोटो हुन्छ, खानु हुँदैन बेसी, लिमिट गर्नुपर्छ गाइस। मैले भन्दा त मेरो यो फुच्ची छोरीले मिठो बनाउँछ नि, कोही कोही बेला कोही कोही बेला खानुपर्छ, पाउँछ नि, कोही कोही बेला पनि बनाउँछ। रोटी बनाएको थिएँ आज, दही रोटी, जिरा, गोटा जिरा पिनेर। वाउ, अब सानो एकदम एकदम सानो फ्लेममा, डिप फ्लेममा तपाईँको यसरी थाल, त्यो सिटी लाउने होइन, यसरी कुकरमा चाहिँ माथि यस्तो ठुलो थालले चाहिँ तपाईँहरूले के केले माथिबाट छोप्नुहुन्छ?
सानो फ्लेममा,
हामी चाहिँ यो लोहरो भन्छ, लोहरो सिलौटा माथिबाट यस्तो पिन्ने लोहरा भन्छ। अब यसलाई 1 घन्टा बादमा तपाईँहरूले फाइनल्ली देख्नुहुनेछ यसको पाकेको लुक्स।
1 घन्टा बाद।
अनि भरे जानु नानाले खाना खानेछ बेलुकाको डिनर, अनि त्यति बेला भेटौँ गाइस। तबसम्मको लागि पर्खिनु होला, पर्खिँदा सास्नु होला। अब चाहिँ हाम्रो कटहरको सब्जी रेडी भयो गाइस, डन बाई डन। अब खानुलाई मन भयो, नानालाई भोक लाग्यो। अब नानाले कटहर राइस एन्ड मुकबाङ गर्नेछ। ओके गाइस, हेर्नु होला। नमस्ते गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै अघि मैले तपाईँहरूलाई बाचा गरिसकेको थिएँ गाइस, यो तपाईँको कटहरको रेसिपी सबै बनाइसकेपछि नानाले खाएर देखाउनेछ भनेर। र नानाले आज कटहरको सब्जी, राइस एन्ड पहेँलो दाल है, साथमा सानो हरियो खोर्सानी छ, पानी लिएर बसेको छु गाइस। र नाना सँगसँगै खानुहोस् होला, आउनुहोस् है, तपाईँहरू खानुहोस्। र रेसिपी कस्तो भएछ त भनेर तपाईँहरूलाई खाएर भन्नेछु। अन्तिमसम्म साथ सपोर्ट दिएर हेर्नुहोला। Thank you. हेर्नुहोस् गाइस, यो चाहिँ कटहरको सब्जी, यो दाल, कालो, यो साग, यो चाहिँ राइस। लिए गाइस, अब चाहिँ लिए गाइस भनेको नि है। जानु नाना त यस्तै छ। तपाईँहरूले त्यो स्टार्टिङदेखि नै हेर्नुभयो भने चाहिँ के अरे कटहरको सब्जीको रेसिपी तपाईँहरूले कसरी बनाएर के बनाएर थाहा हुन्छ। अनि ह्याप्पी गुड फ्राइडे पनि भन्न चाहन्छु गाइस। यो गुड फ्राइडेको स्पेसल हो। को कोले खानु भएको छ कटहरको सब्जी, कमेन्ट गर्नुहोला। गाइस, मलाई त मिठो लाग्यो। मैले मेरो क्युटी बेबीलाई 10 अपन 10 नै दिएँ, मिठो लाग्यो। मलाई त आउँदैन यस्तो बनाउनु, उसले बनायो। यो कटहर निक्लेर सिजन भएर चाहिँ मैले चाहिँ फर्स्ट टाइम यो फर्स्ट सिजनको फल, सिजनको यो सब्जी खाएको है गाइस। हातहरू लगाएँ है गाइस, म त मिठो लाग्यो कि मासु जस्तै हुँदो रहेछ तपाईँको यो। मासु सेम। हेर्नुहोस् न, मासु सेम। मासुभन्दा चाहिँ कमी चाहिँ छैन है गाइस, ओभर मिठो। Thank you Mary. तपाईँहरूको उतातिर ग्यासको के कसो छ हौ? यहाँ पनि गान्तोकतिर, सिक्किमतिर पनि ग्यासको धेरै त्यस्तै क्राइसिसहरू छ है। मान्छेहरू बिचरा लाइन लागेर थापिरहेछ। एउटा घरबाट एकजनाले मात्रै सिलिन्डर पाउँछ। रिफिलको लागि चाहिँ 25 डेज बादमा मात्रै जानुपर्छ हामीले लिनु, होइन?
अनि उहाँहरूले अघि म्याडमहरूले भन्दै थियो। सो गाइस, अब तपाईँहरू सबैजनाले बुझिदिनु होला है। अनि कतिको घरमा हुँदै हुँदैन, यति साह्रो अब उयो भइरहेको छ है। सबैजनाले बुझेरै त्यसरी नै तपाईँहरूले ग्यासहरू पनि थाप्नु होला है। अनि तपाईँको लागि अब इन्डक्सनहरू लिनुहोस्। अब ग्यास सकिहाल्यो नि अप्सनको लागि होइन। तपाईँहरू पनि यसरी बनाएर खानुहोस् कि। अनि तपाईँहरूलाई अगाडि अब तपाईँहरूले स्टार्टिङदेखि नै हेर्नुभयो भने चाहिँ कसरी बनाउँछ, के के हाल्छ, कति टाइम चाहिँ म्यारिनेट गरेर राख्नुपर्ने रहेछ, त्यहाँदेखि म्यारिनेट गरिसकेपछि कति टाइमसम्म चाहिँ पकाउनु पर्ने रहेछ, त्यो सबै छ हो। तपाईँहरूले स्किप गर्नुभयो भने चाहिँ गाइस केही याद पाउँदैन, स्किप नगरी हेर्नुहोस्। अनि तपाईँहरूलाई खानु मन लाग्यो भने यसरी बनाएर खानुहोस्। मलाई चाहिँ मिठो लाग्यो। मैले मेरो आफ्नो बेबीले बनायो भनेर होइन, मलाई चाहिँ मिठो लाग्यो। जानु नानाले चाहिँ तर खाना चाहिँ ऱ्यान्डम खान्छ है, त्यो टेबल म्यानर चाहिँ छैन है नाना, ऱ्यान्डम खान्छ। बोल्दै नखानु भन्छ, तर तपाईँहरूसँग यसो बात मार्दै खायो भने मजा लाग्छ हौ मलाई चाहिँ। बानी दुई दिनको जिन्दगीमा बोल्नुपर्छ, हाँस्नुपर्छ है, सबैसँग माया लगाइराख्नुपर्छ। जिन्दगीको के भरोसा। बेसी डाइटिङ पनि गर्नु हुँदैन, खानुपर्छ, ओभर खानु पनि भएन, हेल्थको उयो पनि राख्नुपर्छ। Thank you. तपाईँहरूले अस्ति चिकन मुकबाङ, पर्क मुकबाङ अनि मोमोको मुकबाङ मन पराइदिनु भयो। मलाई आशा छ आजको कटहरको रेसिपीको मुकबाङ, कटहरसँगको राइस मुकबाङ पनि, भेज मुकबाङ पनि मन पराइदिनुहुन्छ भनेर। आलु चरचरी आलुको पनि त आज मन पराइदिनु भयो होइन। अब कतिजनाको यस्तो दामी दामी, उनीहरूले त यस्तो मिठो गरेर यस्तो बेसी खानुहुन्छ है। उहाँहरूसँग त म कहाँ कम्पेयर गर्नु सक्छु र, तर पनि नानाले कोसिस गर्दैछ। हजुरहरूको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। यति टाढा टाढाबाट तपाईँहरूले देश विदेशबाट नानाको हरेक मेरो भिडियोहरूलाई मन पराइदिनुहुन्छ है। Once again, thank you so much, love you. साठी जाने खान्छ नानाले त। यति मात्रै रह्यो। मिठो लाग्यो गाइस है, A1 भयो। Thank you so much हजुरहरूलाई। हामीले कटहरको रेसिपी स्टार्ट गरेकोदेखि लिएर पकाएको सम्म अनि खाइन्जेलसम्म तपाईँहरूले हेरिदिनु भयो। धेरै धेरै धन्यवाद। Love you. Bye bye.